नमस्कार।
सत साहेब।
तपाईको नाम के होला?
मेरो देउकाजी गुरुङ।
देउकाजी, तपाईको घर कहाँ पर्यो?
मेरो पोखरा बिरोटा वार्ड नम्बर 17।
तपाईले सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन् 2020 मा।
तपाई के पेसा गर्नुहुन्छ?
पेसाले ट्याक्सी ड्राइभर।
सन्त रामपालजी महाराजबाट दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
सन्त रामपालजी महाराजसँग दीक्षा लिनुभन्दा पहिले म बनेशखण्डी, झाँक्री, भयारी, सिकारी भन्ने जुन हाम्रो चाहिँ नि गुरुङ जातिमा चाहिँ नि देवी देवता मानेर पुज्छन्, तिनको पूजा गर्थेँ र घरमा चाहिँ यही ब्रह्मा विष्णु महेशको चाहिँ नि आजा पूजा गर्थे आमा दिदी बहिनीहरूले।
यी भक्ति साधनाहरू गर्दा गर्दै सन्त रामपालजी महाराजको शरणमा जानुपर्ने कारणहरू के थियो?
यसमा आउने कारण त म धेरै पहिलेदेखि चाहिँ नि सबैले विभिन्न किसिमको कसैको पनि यी देवी देवताहरू चाहिँ आजा पूजा गर्ने हाम्रो चाहिँ नि समाजमा, हामी गुरुङ जातिको समाजमा चाहिँ नि कोहीले चाहिँ नि बुद्ध मान्छ भन्छ, कोहीले चाहिँ नि अब ब्रह्मा विष्णु मान्ने भन्छ, कोहीले चाहिँ नि अब यी अब तपाईँको वन झाँक्री भयो, सिकारी भयो, बनेशखण्डी भयो, यिनीहरू मान्ने भन्छन्। वास्तवमा भगवान् कुन हो भन्ने मनमा एउटा जिज्ञासा रहन्थ्यो मलाई। अनि त्यस्तै हुँदै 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 चाहिँ नि म चाहिँ नि हिँड्दै जाँदाखेरि एक दिन यो कोरोनाको बेलामा चाहिँ नि हामीलाई घरबाट बाहिर निक्लिन दिएन। अनि टिभीमा हेर्दा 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 चाहिँ नि मलाई चाहिँ नि मैले सबै चाहिँ नि अब यी चाहिँ नि राधे राधेको भयो, यी चाहिँ नि अब कन्याकुमारीहरूको भयो, यी ओशोको भयो, यिनीहरूको सत्सङ्ग पनि म सुनिरहेको थिएँ, तर मलाई कुनैमा दिलचस्पी लाग्ने थिएन। तर एक दिन यस्तो भयो कि बिहान उठेर म टिभी चलाइराख्दाखेरि जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको सत्सङ्ग मैले भेटेँ, जसले गर्दाखेरि कि हामीलाई चाहिँ स्कुलमा मास्टरले आफ्नो चाहिँ नि क्लास अनुसारको चाहिँ नि बुक लिएर चाहिँ नि पढाइराखेको जसरी चाहिँ नि महाराजजीले, सन्त रामपालजी महाराजले धार्मिक पुस्तक लिएर चाहिँ नि एक एक आफ्नो औँलाले चाहिँ नि ठोसी ठोसी एक एक चाहिँ नि मन्त्रको चाहिँ शब्द बताइराख्दा मलाई अति नै राम्रो लाग्यो। अनि त्यहाँबाट चाहिँ नि मैले थाहा पाएँ कि मलाई यो त्यसमा साह्रै दिलचस्पी बढ्यो। अनि चाहिँ त्यो बिहान 6 बजेको टिभी थियो, मैले सागरमाथा टिभीमा भेटेको थिएँ। अनि चाहिँ मैले चाहिँ नि टिभीमा तल चाहिँ नि कालो पहिलोपट्टिमा चाहिँ नम्बर भेटेँ। त्यो नम्बर नोट गरेर फोन गर्दा त्यहाँ के किताब पनि पाइन्छ भनेर चाहिँ लेखेको थियो। त्यहाँदेखि मैले चाहिँ फोन गर्दा चाहिँ नि उहाँले चाहिँ पोखराको नम्बर दिए। पोखराको नम्बर दिएपछि मैले पोखरामा फोन गरेँ। फोन गरेपछि मैले फोन गरेको 2 दिनपछि चाहिँ नि मैले यहाँबाट पुस्तक प्राप्त गरेँ, ज्ञानगङ्गा। अनि त्यो पढ्दै गएँ, अनि टिभी हेर्दै गएँ, पढ्दै गएँ, टिभी हेर्दै गएँ। साह्रै नै राम्रो लागेर पछि चाहिँ नि यो नामदान केन्द्र कहाँनिर छ त नि भने चाहिँ फेरि पत्ता लगाएर रानी पौवामा छ रहेछ। अनि रानी पौवामा गएर अनि चाहिँ मैले चाहिँ भगवान् पाएँ, यही नै हो। र मैले चाहिँ मलाई फेरि यो पनि थाहा थिएन कि गुरु बनाउन अति आवश्यक छ। मैले मेरो लाइफ अहिले चाहिँ म अब 70 वर्ष पुग्न लागेँ, मैले गुरु बनाउनु पर्छ भन्ने मलाई थाहा थिएन। तर त्यही सत्सङ्ग हेरेर, त्यही पुस्तक पढेर कि एउटा मनुष्य जीवनमा हामी चाहिँ नि अब के भन्छ जन्म लिएपछि चाहिँ गुरु बनाउन अति आवश्यक छ हर चिजको भन्ने चाहिँ मैले त्यहीँबाट ज्ञान पाएँ। त्यो म गुरु अहिलेसम्म मैले कसैले बनाएको पनि छैन। अब बनाए पनि म मेरो यो चाहिँ यो गुरु हाम्रो जगत गुरु रामपालजी महाराज चाहिँ नि मेरो लास्ट एन्ड फर्स्ट एन्ड लास्टै यिनै हुन् भन्ने मेरो मनमा चाहिँ त्यही अडिग छ बस। त्यसैले म चाहिँ गुरुको शरणमा लागेको।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिइसकेपछि तपाईलाई के कस्ता लाभहरू प्राप्त भए?
मलाई अति लाभ भएको छ, यति लाभ भएको छ कि मैले प्रत्यक्ष चाहिँ सबैको सामुन्ने देखाउनलाई मैले चाहिँ सक्दैन, तर मेरो हृदयमा चाहिँ मैले चाहिँ करोडौँ करोडौँको चाहिँ लाभ पाएको मलाई चाहिँ महसुस हुन्छ। किनभने त्यो सबभन्दा पहिलो कुरो त मनुष्य जीवन पाएपछि चाहिँ एउटा गुरु बनाउनु पर्छ भन्ने त्यो अति नै मैले चाहिँ त्यो ज्ञान पाएँ। दोस्रो कुरो चाहिँ नि म चाहिँ मलाई चाहिँ यो मोक्ष भन्ने के हो यो शब्द पनि मलाई थाहा थिएन। मोक्ष भन्ने यो शब्द पनि मैले थाहा पाएँ। अरू मलाई त त्यति नै थाहा थियो कि स्वर्ग नर्क स्वर्ग नर्क भन्थे मान्छेले, मरेपछि स्वर्ग जाओस् भन्ने, अब बाँचुन्जेल त अब त्यस्तै हो, अब एक आपसमा झगडा गरेर चाहिँ अब मनमुटाउ गर्दै बस्ने, त्यस्तै त्यति नै थाहा पाएको थियो। अनि त्यही भएर चाहिँ मैले चाहिँ अहिले चाहिँ मोक्षको चाहिँ शब्द पाएँ। जसले गर्दा अहिले गुरुजीले मलाई मोक्षको बाटोमा ल्याइराखेको छ। अनि मेरो यति लाभ भयो कि म यस लाइनमा आउनुभन्दा पहिले म मेरो परिवारलाई कसरी मैले चाहिँ नि अब मैले सर्भाइभ गर्ने, कसरी यिनीहरूको चाहिँ यिनीहरूको भविष्य मैले त्यो सुधार्ने भन्ने चाहिँ मलाई चिन्तै चिन्ताले रहन्थ्यो।
त्यो चिन्ताहरू कता गयो मलाई केही पनि थाहा छैन। अहिले म सुखै सुखमा छु, जसले गर्दाखेरि चाहिँ नि मलाई चाहिँ नि एकदमै चाहिँ नि लाभ भएको छ कि अहिले हिजोको मेरो डरहरू सबै चाहिँ नि हटिसक्यो।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएर भक्ति साधना गरेपछि अरू के कस्ता लाभहरू प्राप्त भए?
रामपालजी महाराजको शरणमा आउनुभन्दा पहिले मलाई चाहिँ नि 15-20 लाखको चाहिँ ऋण थियो, जसले गर्दा चाहिँ नि अहिले सन्त रामपालजी महाराजको शरणमा आएपछि त्यो 15-20 लाख मेरो ऋण पनि अहिले चुक्त भइसक्यो। अब थोरै मात्रै बाँकी रहेछ, जसले गर्दा ती ऋण चाहिँ नि कोही कारणले गर्दाखेरि मेरो परिवारमा पनि अब तता ममा चाहिँ नि अझै झगडा भइरहेको थियो, अहिले त्यो पनि शान्त भइसकेको छ। जसले गर्दा चाहिँ अब परिवार चाहिँ आफ्नो तरिकाले चलिरहेको छ, म आफ्नो तरिकाले चलिरहेको छु। जसले गर्दा मलाई यति लाभ भएको छ कि, यति लाभ भएको छ कि मैले वर्णन गर्न जान्दैन। अनि मलाई चाहिँ नि पायलको पनि समस्या थियो मेरो शरीरमा। त्यो पायलको समस्या थियो, म चाहिँ पाइनरमा चाहिँ म भर्ती भएको थियो। पाइनरमा मैले जागिर पाएर त्यहाँ काम गर्दै गर्दाखेरि चाहिँ नि मलाई पाइल्स भयो, जसले गर्दा चाहिँ नि अब पाइनर कम्पनीको चाहिँ नि मेडिकलमा चाहिँ देखाउँदाखेरि यसलाई पायल भएको छ, के भएछ मलाई थाहा भएन, तर मलाई चाहिँ नि हस्पिटलमा रिफर गरिदियो। अहिले त्यो हस्पिटलको नाम मलाई चाहिँ नि याद भएन, किनभने अहिले 30-35 वर्ष करिब भइसक्यो। अनि त्यहाँ गएर चाहिँ नि उसले भन्यो तिमीलाई पायल भएको त तिमीलाई चाहिँ नि अपरेसन गर्नुपर्छ, त्यो ठिक छ, तिमी 3 दिनपछि आऊ भनेर मलाई पठाइदियो। पछि 3 दिनपछि म गएर मेरो पायलको चाहिँ अपरेसन गर्यो। गरेपछि चाहिँ नि उहाँले डक्टरले भनेको थियो अब तिम्रो पायल ठिक हुन्छ भनेको थियो, तर मेरो पायल ठिक भएन। मलाई चाहिँ नि अहिले 30-35 वर्षसम्म मलाई चाहिँ नि दुःख दिइरहेको थियो। जब म चाहिँ नि जगतगुरु रामपालजी महाराजको शरणमा आएँ, उहाँको शरणमा बसेपछि चाहिँ मलाई चाहिँ नि परारसम्म चाहिँ केही केही चाहिँ नि मलाई अझै चाहिँ नि रहेछ कि भन्ने हुन्थ्यो। पोहोरदेखिको चाहिँ नि मलाई त्यो पायलको चाहिँ नि मलाई थाहा छैन कि के भयो के भएन। अहिले चाहिँ मलाई कुनै चिजको त्यसो ऊ छैन। मलाई यस्तो लाग्छ कि मलाई पुरा विश्वास भइसक्यो कि मेरो पायल सन्चो भइसक्यो। अब 2 वर्ष भइसक्यो, लगभग 2 वर्ष हुन लाग्यो। अहिले चाहिँ मैले पाइल्सको मलाई कुनै समस्या छैन। अनि दोस्रो समस्या मेरो के थियो, म चाहिँ यहाँबाट अरब गएको थियो। अरबमा गएर म चाहिँ म ड्राइभरमै गएको थिएँ। म अरबमा मैले बलदिया भन्ने थियो, उहाँ चाहिँ त्यो कचडा फाल्ने चाहिँ गाडी चलाउँथेँ। त्यहाँ त्यो कचरा लिएर चाहिँ डम्पिङमा गएँ। डम्पिङमा गएर कचरा फालेँ। त्यो कचरा फालेर एकदम गर्मी महिना थियो। गर्मी महिनामा चाहिँ नि गएर त्यहाँनिर अब त्यो डम्पिङमा फालिसकेपछि त्यहाँ गाडीको छेल पारेर चाहिँ नि डम्पिङ एरियामै डाँडामा गाडी पार्क गरेर त्यो गाडीको मुनि चाहिँ सुतेर एकछिन चाहिँ आराम गरेँ। आराम गरेर चाहिँ पछि गएर अब त्यो जानु पऱ्यो भनेर हेर्दाखेरि चाहिँ त्यो गाडीको पछाडिको डालोमा चाहिँ नि कार्टुन झुन्डिराखेको रहेछ। त्यो कार्टुन त हामीले त कार्टुनै उठाउँथ्यौँ। त्यो कार्टुन चाहिँ नि यो त गाडीमा हाल्नु पऱ्यो भनेर कार्टुन तान्न जाँदाखेरि चाहिँ नि गाडीको पछाडिको चाहिँ डालो त्यो त हाइड्रोलिकले चाहिँ नि माथि उठाउँथे। त्यो चाहिँ कसरी त्यो हाइड्रोलिक फुत्क्यो मलाई थाहा भएन। माथिबाट चाहिँ डाइरेक्ट चाहिँ नि अब पछाडिको डालो चाहिँ नि माथि उठिरहेको डालो चाहिँ नि हाइड्रोलिक पाइप फुटेर एकदमै मलाई चाहिँ नि ढाडमा हान्थ्यो, जो कि म पछाडि भएको मान्छे माथि गाडीको अगाडिको चाहिँ नि मुखमा गएर चाहिँ नि म बेहोस परेको थियो। जसले गर्दा मेरो साथीहरूले चाहिँ नि मलाई चाहिँ नि फेरि जिपमा हालेर चाहिँ हस्पिटल पुऱ्याएर छ। जसले म 6 महिना चाहिँ नि त्यहाँ हस्पिटलमा चाहिँ इलाज गरेपछि अनि चाहिँ म केही हिँड्न सक्ने भएपछि म फेरि कम्पनीमा आएँ। त्यहाँदेखि फेरि कम्पनीले नि 6 महिना मलाई रेस्ट दियो। तर पछि मैले बुझ्दाखेरि चाहिँ हड्डी त नभाँचेको तर चोट चाहिँ बडो जोरले लागेको रहेछ, त्यसले गर्दा मलाई रेसै बढी चाहिएको रहेछ भन्ने चाहिँ बुझेँ। अनि त्यो चाहिँ नि मलाई चाहिँ नि यहाँ वर्षै बिसे जाडो महिना आयो कि मलाई सताइरहेको थियो, म त हिँड्नै सक्ने थिएन। चारपाईमा चाहिँ चार खुट्टा भएर त्यो बस्नु पर्थ्यो मलाई लगभग लगभग महिना दिन जति त्यस्तो त्यस्तो किसिमको चाहिँ नि मैले यहाँ के भन्छ भोगेर बसिरहेको थिएँ। गर्मी महिनामा त ठिकै हुन्थ्यो, जाडो महिना त्यो पनि जब सन्त रामपालजी महाराजको चाहिँ शरणमा आए, उहाँसँग दीक्षा लिएपछि अहिले त्यो समस्याबाट पनि म अहिले 2 वर्ष भयो म चाहिँ तन्दुरुस्त भएर हिँडिरहेको छ। जसले गर्दाखेरि चाहिँ नि मलाई कुनै किसिमको चाहिँ समस्या, यो पनि मलाई चाहिँ ठुलो लाभ भएको मलाई थाहा भयो।
सन्त रामपालजी महाराजबाट दीक्षा लिनुभन्दा पहिले तपाईँ कुनै नशा सेवन गर्नुहुन्थ्यो?
बेसरी गर्थ्यो, किनकि घरमा चिन्तित थियो, छोराहरू सबै मभन्दा ठुल्ठुलो भइसके, तर मलाई कसैले चाहिँ नि अब 1 रुपियाँको मद्दत गर्दैन, न बलमा मद्दत गर्छ, न दिमागमा मद्दत गर्छ, न धन सम्पत्तिमा मद्दत गर्छ, सबै खाने घुम्ने खाने घुम्ने खाने घुम्ने मात्रै। अनि त्यसले गर्दाखेरि चाहिँ नि मलाई यही चिन्ताले गर्दाखेरि चाहिँ म नसापानी बहुत गर्थेँ।
नसापानी मैले यति गर्थेँ कि हप्तामा मैले चाहिँ नि 18 लिटरको चाहिँ नि ग्यालन सिद्ध्याउँथेँ। एक हप्तामा मैले 18 लिटरको ग्यालन, मैले ग्यालन ग्यालन ल्याउँथेँ, तर मैले चाहिँ नि बाहिर त्यो बोतलवाला होइन, मैले गाउँको चाहिँ नि लोकल चाहिँ नि खान्थेँ मैले। अनि त्योसँग चाहिँ नि चुरोट बिँडी पनि के भन्छ गुर्खा पनि चाहिने। जब मैले चाहिँ नि नसापानी गर्न लाएँ मलाई चुरोट गुर्खा चाहिने। जब जगतगुरु रामपालजी महाराजको शरणमा आएपछि ती को उहाँको शरणमा पर्ने बित्तिकै त्यही नाइटबाट चाहिँ मलाई त्यो चिजको कलकल हुँदैन थियो। अनि मलाई चाहिँ यी चाहिँ नसा नसालुहरूमा पनि कसरी मलाई मेरो दिमागमा आएन कि अब खानुपर्ने, नै त भने शाम परेपछि चाहिँ मैले चाहिँ अब चाहिँ खानुपर्छ, 6 बजेपछि चाहिँ मलाई खानेको त्यही नसाकै चाहिँ याद मात्रै आउँथ्यो, अरू केही पनि आउँथेन। तर त्यो सबै अहिले चाहिँ छुट्यो। अहिले चाहिँ त्यो मेरो अगाडि परे पनि त्यो मलाई गनाउँछ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि के उहाँले कुलत छुटाउनका लागि कुनै जडीबुटी वा औषधि दिनुहुन्छ?
होइन, यो चाहिँ नि अब या कसैले भनेको सुनेको छ भने त्यो उहाँले गलत भनेको, या हजुर आफ्नै विचारले भन्ने हो भनेदेखि यो पनि हजुरको विचार चाहिँ नि यो गलत साबित गलत छ। किनभने उहाँले कुनै पनि चाहिँ नि त्यस्तो दबाई त्यस्तो टब्लेट सबलेट कुनै चाहिँ नि अब उसहरू चाहिँ नि केही पनि दिँदैन। उहाँले दिने भनेको हाम्रो यो संसारमा भएको शास्त्रमा भएको विधि विवेक र चाहिँ नि मन्त्र मात्रै हो। उहाँको मन्त्रमा त्यो शास्त्रमा भएको शब्द र मन्त्र विधि विवेकमा त यति शक्ति छ, यति शक्ति छ कि यदि हजुर चाहिँ नि सही चाहिँ नि ठाउँमा उभिएर चाहिँ नि त्यो उसको चाहिँ नि तन मन धनले चाहिँ नि ध्यान राख्ने हो भने त्यो हजुरको सबै कुरो चाहिँ नि निवारण हुन्छ भन्ने चाहिँ नि ग्यारेन्टी हुन्छ। त्यस्तो चाहिँ नि हजुरको चाहिँ दबाई टब्लेट के त्योहरू केही पनि दिँदैन। उहाँले दिने भनेको वही हो, शास्त्र अनुकूलको चाहिँ नि शब्द मन्त्र र चाहिँ नि ज्ञान हो।
टिभी हेरेर बसिरहनुभएका दर्शकहरूमध्ये यदि कोही नशाको लतमा फस्नु भएको छ र नशा तथा कुलतबाट मुक्त हुन चाहनुहुन्छ तर सकिरहनु भएको छैन भने यदि उहाँहरूले सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभयो भने उहाँहरू पनि कुलतबाट मुक्त हुन सक्नुहुन्छ त?
यो त म 100% ग्यारेन्टी दिन्छु। यदि अगर उहाँले चाहिँ नि विश्वास गरेर चाहिँ नि जगतगुरु रामपालजी महाराजको चाहिँ शरणमा आउँछ भनेदेखि यी सबै कुराबाट चाहिँ नि उहाँहरू मुक्त हुन सक्छ। किनभनेदेखि यो चिजबाट मुक्त हुनुलाई चाहिँ नि कति कति चाहिँ नि हेर्ने ठाउँमा गयो, कतिले चाहिँ नि अब पैसा चढाए, कतिले कसम खाए, फेरि पनि यो मुक्त हुन सकेको छैन। तर यस्तै यस्ता चाहिँ नि अब चाहिँ नि यस्तो कुलतमा फँसेकाहरू चाहिँ नि अहिले चाहिँ नि शरीफ भएर बसिरहेको छ, जसले गर्दाखेरि त्यो सन्त रामपालजी महाराजकै चाहिँ नि ज्ञानले गर्दाखेरि चाहिँ शास्त्रमा भएको ज्ञानले गर्दाखेरि चाहिँ उहाँले देखाएको शास्त्रको ज्ञानले गर्दा चाहिँ नि यो चाहिँ नि 100मा 100% छुट्छ। तर त हजुरले चाहिँ नि विश्वास गरेर शास्त्रमा टेकेर चाहिँ नि हजुर चाहिँ नि उभिन सक्नु पर्यो। तर शास्त्र विरुद्ध गयो भने त्यो हुन सक्दैन। तर शास्त्रमा टेकेर हजुर उभिन्छ भनेदेखि यो 100मा 100% चाहिँ नि यो चाहिँ छुट्न सकिन्छ, यो म ग्यारेन्टी नै दिन्छु।
टिभी हेरेर बसिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
मैले त के सन्देश दिनु छ, म त उहाँहरूसँग चाहिँ नि प्रार्थना मात्रै गर्न सक्छु। मेरो सबै चाहिँ नि जगतका मेरा चाहिँ नि सबै दिदीबहिनी दाजुभाइहरू, यो संसारमा अहिलेसम्म चाहिँ नि विभिन्न किसिमको धर्मशास्त्रहरू खोलिसके, तर कुनै पनि धर्मशास्त्रले यसरी चाहिँ नि हाम्रो धर्मशास्त्रलाई आफ्नो अगाडि राखेर हामी सबै चाहिँ नि सर्वसाधारणलाई चाहिँ नि यसरी चाहिँ नि क्लास लिएको झैँ चाहिँ नि पढाएको छैन। जसले गर्दा मलाई चाहिँ नि गीता, मैले अहिलेसम्म गीता नाम त सुनेको थिएँ, देखेको छैन। चार वेद भन्ने थियो, मैले देखेको पनि थिएन, तर अझ देख्ने मात्र होइन, मैले पढ्न पनि पाइएको छ, गुरुजीले पढाएको चाहिँ नि मैले सुन्न पनि पाइएको छ। यस्तो धर्म चाहिँ नि यसरी चाहिँ नि आफ्नो धर्मशास्त्र लिएर चाहिँ नि हामी सबैलाई चाहिँ नि अवगत बनाउने चाहिँ नि यो संसारमा श्री जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराज मात्रै हुनुहुन्छ। त्यही भएर चाहिँ नि आउनुहोस् हजुरहरू पनि, अब यो भ्रममा नपस्नुहोस्। यो जति पनि हामीले अहिले जतिसम्म पनि हामी देवी देवताहरू मानिरहेका छौँ, यी देवी देवताहरू चाहिँ नि हाम्रो चाहिँ नि कुनै पनि हाम्रो भाग्यमा लेखेको दुःखहरूको चाहिँ नि निवारण गर्न सक्दैन। हामी भन्छौँ कि यिनले चाहिँ नि मेरो दुःखको निवारण गरे, होइन। हजुरको जे पनि राम्रो भइरहेछ, नराम्रो भएछ, हजुरको पहिलेको चाहिँ नि कर्मको फलहरू रहेछ शास्त्रले भनेअनुसार। त्यही भएर चाहिँ नि यो जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको शरणमा आउनुहोस्। आएर चाहिँ नि हजुरले चाहिँ नि पाएको त्यो आफ्नो पहिलेको कर्मको चाहिँ नि दुःख तकलिफहरू सबै निवारण गर्नुको लागि उहाँकै शरणमा आएर मात्र हुन्छ।
उहाँले मात्रै चाहिँ नि त्यो दुःख तकलिफको चाहिँ नि निवारण गर्न सक्छ, जसले गर्दा यो ठाउँमा बस्दाखेरि, यो कलियुगमा बस्दाखेरि पनि हजुरलाई सुख, भोलि गएर चाहिँ नि हजुरले चाहिँ नि जीवनमा चाहिँ यो 84 लाख जुनी पनि हजुरले भोग्न नपर्ने, एकैचोटि हजुर चाहिँ सदाबहारको चाहिँ नि हामी सतलोकमा बसेर चाहिँ आनन्दले चाहिँ हामी यो के भन्छ सुखै सुखमा चाहिँ रहन पाउने, यो दुःख पनि चाहिँ हामीले भेट्न पाउँदैन। आउनुहोस् सबैहरू हजुरहरू चाहिँ नि तत्त्वदर्शी सन्त रामपालजीको शरणमा आएर चाहिँ नि आफ्नो जीवनलाई कल्याण गराउनुहोस्, मानव जीवनलाई कल्याण गराउनुहोस्।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
उहाँसँग चाहिँ मन्त्र दीक्षा लिनुको लागि विभिन्न टिभीहरूमा चाहिँ नि उहाँको सत्सङ्ग चल्छ। अनि सामाजिक सञ्जालको चाहिँ नि युट्युब, फेसबुक, इन्स्टाग्राम यी सबैमा चाहिँ नि जगद्गुरु रामपालजी महाराजको जीको सत्सङ्ग चलिरहेको हुन्छ। त्यो सत्सङ्ग चलेको बिचमा चाहिँ नि त्यहाँ चाहिँ फोन नम्बरहरू दिइरहेको हुन्छ, जसले गर्दा त्यो फोन नम्बर हजुरले नोट गरेर फोन गरेर आफ्नो नजिकको चाहिँ नि नामदान केन्द्रबाट चाहिँ नि बिना पैसा तिरी निःशुल्क चाहिँ नि हजुरले नामदान लिन सकिन्छ।
धन्यवाद।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।